त्यस्तो त गर्नुपर्छ नि।
आज चाहिँ हामी गाडी पूजा गर्नको लागि बिहानै गाडी फर्स्टमा गाडी डेकोरेसन गर्न जान लागेको बाहिर।
हाम्रो दिमाग सबले चाहिँ सक्यो है। जाऊ त्यो सिद्धो पनि जाऊ, बहिनीलाई पनि लिएर आऊ।
अनि दुई
सबैजनाले हाम्रो बहिनीको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल भयो, ढुक्नु।
आज चाहिँ हामी गाडी पूजा गर्नको लागि बिहानै गाडी फर्स्टमा गाडी डेकोरेसन गर्न जान लागेको। बाहिर यस्तो चिसो हावा चलिरहेछ है, अनि त्यही भएर पुरै चिसो भएर बाहिर जानै गाह्रो भइरहेछ। त्यही भएर छिटो छिटो डेकोरेसन गरेर सकेर अनि त्यसपछि छिटो छिटो पूजा गरेर रुमभित्र पसिहाल्नु पर्नेछ।
अलि माथिदेखि त्यो त अनि सिधा भएन नि त।
बाहिर धेरै चिसो छ, एकछिन नै बस्न नसक्ने अवस्था छ बाहिर त।
अलिकति मुनि।
भयो। नुहाएर पनि हो क्या। नभए हाम्रो दाइ बिहान पुग्दै सक्दैन दाइ, बिहान पनि पुग्न नसकेर।
ल है, हाम्रो चाहिँ यहाँनिर गाडी सजाउने काम भइरहेछ, तर कस्तो आगो हौ।
यहाँ हेर बहिनी, हामीलाई
खै वाउ,
जे भए अब रिबनको काम यसरी गर्छु। त्यस्तै भएको थियो।
खै खै खै
पर्दैन, ऊ त बहिनी र उसको बनाउँछ।
भयो, कस्तो
ल तपाईँ यहाँ समात्नु, समात्नु नि, म टेप काट्छु।
कस्तो
ओहो, चिसोले नै नसक्ने क्या,
हावा चलेछ नि त।
बाहिर नि सकेन बेलुन। अघि हामी त्यस्तै भएको थियो भने त्यो बेलुन नै त्यस्तो हो क्यारे, कति कडा छ है। दाइ क्यामराम्यान खत भयो भयो, लु ल्याउनु अब अर्को टेप ल्याउनु यता।
आज हाम्रो सम्धीको गाडी पूजा गर्दै
गर्नुलाई डेकोरेसन गर्दै भन्नु,
डेकोरेसन प्रिपेयर हुँदैछ हामी।
एउटा मात्र दियो हुन्छ हौ।
कस्तो दाइ नेपालमा मान्छेहरूले।
यहाँ साइडतिर गाडी गाडी छ।
यो त भित्र हाल्नु होइन हरियो त। अनिकालको बेलुन ल्याउनु नि कति खुसी हो।
हावाहुरी कति धेरै चलेर है बेलुन फुक्नु नसक्ने उत्तिकै के भन्छ फुलाएर राखेको बेलुनहरू हावाले उडाउँछ, उत्तिकै डेकोरेसन गरेको बेलुनहरू सबै हावाले उडाउँछ है। हावा धेरै चलेर चिसो भएर सब यहाँ गाह्रो भइरहेछ हौ।
यहाँ हेर्नु त, यहाँ हेर्नु, अब त्यो डोरीले बाँध्ने, यहीँ राख्नु डोरी रहेछ। ए हिँड्यो हिँडिदिनु। यो हेर्नु त बहिनी, भयो।
अँ,
लु त्यो डोरी पनि ल्याऊ,
घाम लाग्यो भने त तातै हुने जस्तो लाग्यो।
डोरीले बाँध्नु। होइन बुढो, यो अगाडि देख्छ क्या, पछाडि हो त्यस्तै। ट्याक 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 टाँसी हाल्नु पऱ्यो, अनि आएर नरिवल फोरेर भित्र गइहाल्नु पऱ्यो यार।
नरिवल फोरेर अनि
अगरबत्ती छ पो
तपाईँले दाइलाई यसो खाता लिएर आउनु त को
लिन जाउँदैन तिमी जाऊ, हजुर बोल्दै अन्त म हुनु थिएँ।
खाल्छ आउँछ ढाक्का जस्तो।
अँ जाऊ त्यो सिद्धो पनि जाऊ, बहिनीलाई पनि लिएर आऊ।
अनि दुई एउटै छैन।
भयो, किन चाहियो त एउटै एउटै किन चाहियो त?
होइन, खाता चाहिन्छ हामीले, खाता त खाता छ त।
म लिएर आउँ। अनि ढोका पो चुइँ चुइँ गरिरहेको थियो, हाम्रो त ढोका कस्तो भएको भने।
हाम्रो पनि त्यस्तै भएर
मैले मगाएको थिएँ सबै आएन के
भइसक्यो बुढो।
बोले त सक्दैन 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 हो।
अघि हामीले यो चाहिँ बल्ल बल्ल पुगेको
हामीले चाहिँ खासमा के भन्छ पूजाको सामानहरू चाहिँ नेपालदेखि नै अर्डर गरेको थियो होइन।
कस्तो दिएको छ
अनि आज 4-5 दिन नै भइसक्यो क्या, अब हिजो शनिबार नै आइपुग्नु पर्ने सामान, अनि सामान नै आइपुगेन क्या यता।
भएछ भएछ दाइ।
हामीले नेपाली अनलाइनबाट अर्डर गरेको थियो। अनि के भन्छ नरिवल चाहिँ उता नेपालको एयरपोर्टमै फाल्यो रे भन्ने कुरा सुन्यौँ हामीले है। अनि अरू सामानहरू चाहिँ हामीले चाहिँ खासमा अबिरहरू र अबिर अनि खाता अनि के भन्छ अगरबत्तीहरू, फुलहरू त्यस्तो त्यस्तै चिजहरू चाहिँ नरिवलहरू त्यतैबाट मगाएको थियो, यता नपाउने भनेर। अनि त्यसपछि अब यता खासै पाउँदैन नि त, त्यही भएर हिजो फेरि अब अस्तिदेखि नै पूजा गर्नुपर्छ भन्ने अब मनमा ऊ भइसक्यो, सोच राखिसकेको थियो नि त गाडी पूजा गर्नुपर्छ भनेर। अनि त्यही भएर हामीले हिजो चाहिँ उता सहरमा गएर भए नि एउटा नरिवल र अगरबत्ती चाहिँ बुढाले खोजेर ल्याउनु भएछ। त्यही भएर चाहिँ आज हामी पूजा गर्न लागिरहेछौँ। खासै अब हाम्रो नेपालमा जस्तो केही पाउँदैन यता, त्यही भए पनि आफ्नो मनको सन्तुष्टिको लागि त हो नि पूजा गर्ने है। त्यही भएर हामी पूजा गर्न लागिरहेछौँ।
फुक्न दिन्छ कि बहिनी त्यो
सक्दैन होइन, यो यस्तो रहेछ नेपालको सबै यो अलिक डह्रो हो कि।
पहिला कति त्यो हाम्रो त्यो अब मेडिकल गर्न आउँछ, मेडिकल गर्ने बेला नि फुक्न लाउँछ, सक्दै सक्दैन हौ म त।
गाह्रो होइन फुक्नलाई, अलिक राम्रो फुक्न हो।
यो यहाँ देखाउँदा यो
ओ है हाम्रो सम्झीको आइडिया है,
सम्झिले पुगेको
दिमाग सम्झीले हो।
त्यो पनि सक्दैन कि पावरै पुग्दैन यो बेलुनले, यो कोरियाको बेलुन बेग्लै हुँदैन क्या।
हाम्रो दिमाग सम्झीले चाहिँ सक्यो है। हाम्रो आज सिमन आउनु भएको छ यता, हाम्रो सम्झीसँग कुरो गर्दै हुनुहुन्छ। बहिनीले यहाँ बेलुन फुक्न सकिरहेको छैन, फुकेको फुकै।
हामी त छक्कै पऱ्यो, यो कोरियाको बेलुन छुट्टै हुन्छ कि क्या हो, फुक्नै
सक्दैन मैले
फुल्दै फुल्दैन त, जति फुक्यो नि बरु घोग्रै सुकी फुक्दा फुक्दा घोग्रा नै सुक्न थालिसक्यो है। सासै रोक्ला जस्तो भइसक्यो, बेलुन नै फुक्न गाह्रो, फुकिँदैन त, के भएको यो त, फुल्दै फुल्दैन त अनि।
네, 맞아요.
है।
अच्छा, थेमै उनीहरूको त्यसमा पनि त्यस्तो छ अरे कि हामीले चाहिँ यो
ए गर्छ अरे ए छैन सकेन बेलुन पुग्न।
कति अरे?
차가 언제 나오냐고. 2015년. 2015년? 2025년? 아니 15년. 아, 그러니까 지금 벌써 1년?
कोरियन भाषा
너무 어려워.
आउँदैन भने
ल ल ओइ आश ल न भिडियो गरेर
ढोको के भएको भने हाम्रो त अस्तिदेखिको अब यो भिडियो
के भएको यस्तो, अघि हामीले त्यत्रो दुःख गरी गरी है हावामा त्यत्रो बाहिर हावा हुरीमा बसी बसी बेलुन फुकेर डेकोरेसन गरेर छेउछेउ साइडमा बेलुनहरू बल्ल बल्ल त्यो टेपले टाँसेर राखेको बेलुनहरू त सबै आउँदाखेरि त एक साइडको त उडाएर लगिसकेछ, अब एउटा मात्रै छ, अब
अब यहाँ आउनु तपाईँ।
ऐ सम्धि आउनु,
त्यही एउटा मात्रै राखेर पूजा गर्नु परेको छ हौ।
अब यो मजाले यसलाई
के हो यस?
फुटाउने हो।
पुरा ड्याङ्ग लाएर होइन, पुरै हावा यो इन्जिन छ नि पाङ्ग्राहरूमा सबैमा घुमाएर छर्नु ल। कति पावर रहेछ तपाईँको, सक्ला जस्तो छैन फुटाउनु नै।
सक्छ होला।
अलि सक्छ सक्दैन?
यसलाई छुवाएर
अँ छुएर
दाइको कस्तो राम्रो रहेछ लुगा।
अनि नेपालबाटै लिएर आएको मैले। सारङ हेयो भन्ने चाहिँ उडाइदिएछ यहाँ
एकचोटि मात्रै घुम्नु भयो,
र ड्याङ्ग फुटाएर रक्षा गरून् विश्वकर्माले।
फुटाउनु त। एकचोटिमा फुटाइदिनु भयो है।
के भन्छ नरिवल त झिरिक्कै गयो त अनि।
अँ हो नि, त्यस्तो त गर्नुपर्छ नि।
गुड गुड,
ल मेरो सम्झा दुःख नदियोस्, रक्षा गरोस् विश्वकर्माले।
रक्षा गरून् होइन। ल
ल
खै त अनि अघि नै हाम्रो चाहिँ धुप चाहिँ झन् सबै गाडिदिउँ भन्छ त, दुईजनाले धुपमा पूजा गर्नुपर्छ भने त।
अँ पर्छ नि, पूजा गर्नुपर्छ नि। तर गाडी चाहिँ यतापट्टि भएको भए राम्रो हुन्थ्यो कि।
अनि हेर्नु यताबाट त अब कसरी गर्ने यताबाट त भिडियो यी?
केही हुन्न, जस्तो देखि भइहाल्यो नि त।
सबैजनाले हाम्रो बहिनीको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल भयो, ठुलो।
ओहो, यही हो अब के भन्नु।
के होइन, आफूले चाहेको नरिवल एउटा फुटाएर आफ्नो विश्वकर्मालाई पूजा गर्नु थियो, भइहाल्यो नि, के
अन्त पूजा गऱ्यो,
अँ भने
गर्नु त।
रक्षा गरून्।
फोटोसोटो खिचौँ।
फोटो गाडी।
अस्तिदेखि नै पूजा गर्नुपर्छ भन्ने मनमा अब मनको के भन्छ सन्तुष्टि त हो नि होइन, पूजा गर्नुपर्छ भन्ने एउटा। अनि त्यही भएर पनि अब पूजा गर्नुपर्छ भन्ने लागिसकेपछि त एउटा नरिवल एउटा फुटाएर भए नि यसो बेलुनहरू डेकोरेसन गरेर भए पनि धुप बालेर अब पूजा गरौँ न त भनेर आज हामीले पूजा गर्न थाल्या। अब बाहिर चिसो पनि त्यस्तै छ है, हावाहुरी त्यस्तै चल्छ जाडोले। अब के हो के हो भने अब फागुन के हो यो फागुन महिना आदि हुन लागिसक्यो है, त्यति भए पनि एकदम चिसो छ क्या यहाँ चाहिँ। अनि त्यही भएर अब जे जस्तो भए पनि ठिकै छ, पूजा गर्नु पायो, पूजा सक्यो है। आजको भिडियो चाहिँ हाम्रो यति नै हो। धेरै चिसो छ बाहिर, हामी धेरै बेर बस्न सकेनौँ, त्यही भएर टाटा बाई बाई सबैजनालाई।